अहिलेको तिहारको खास विशेष विषयवस्तुमा हामी तपाईहरुलाई एनालाइसिस गरेर यो रिपोर्ट बनाएका छौँ। अहिले तिहारमा विकृति विसङ्गति बढिसकेको हामीले देखेका छौँ। तिहारमा हाम्रा पुराना पुराना सोरठी नाच, मारुनी नाचहरू लोप हुने अवस्थामा छन्। पहिले हाम्रो बजारमा एकदमै सोरठी नाचहरू, मारुनी नाचहरू, आफ्ना वेशभूषाका पहिरनहरू र आफ्नै मादल, आफ्नै खैजडीको तालमा, मुरलीको तालमा बज्ने बाजादेखि लिएर अनेकौँ चिजहरू अहिले विकृति र विसङ्गति भएको छ यो तिहारको यो माहौल चलिरहेको बेलामा। र अहिले विकृति र विसङ्गति आफ्ना वेशभूषा, रहनसहन, गीत, बाजा, डेक सबै परसंस्कृतिकरण भएको छ, एसिमिलेसन कल्चरले चेपिरहेको छ। र यसमा पनि आफ्नो वेशभूषाहरू पहिरन गरेर नाच्ने जुन पुरानो एउटा चलन थियो, तिहारको आफ्नै महत्त्व छ, त्यो महत्त्व दिन प्रतिदिन हराइरहेको छ। फुलमा पनि आर्टिफिसियल फुलको प्रयोग गर्ने र बिजुलीमा पनि आर्टिफिसियल बिजुलीहरू बालेर विदेशलाई पैसा दिइरहेका छन्। र यसलाई रोक्नका लागि केही युवा जमातहरूले पुराना नाचहरूलाई संरक्षण गर्न सकियो भने हाम्रो कला, संस्कृति, रीतिरिवाज, रहनसहनलाई एकदमै राम्रो टेवा पुग्ने थियो। र आज अहिले देखिएको तिहार भनेको युवा जेनेरेसनहरूले एकदमै भट्काउने खालको र युवा जेनेरेसनहरू डेक, टिभी, डेकमा एकदमै ठुलो भाइरल आवाजमा गीतहरू घन्काउने, त्यो गीत चाहिँ बाहिरी संस्कृतिको गीतहरू पनि घन्किने देखिएकोले यो कल्चरलाई हामीले जोगाउनका लागि तिहारको आफ्नै महत्त्व छ। यसलाई जोगाउन, विकृति विसङ्गति रोक्न युवाहरूले नै बुझ्न सकिएन भने आउने पुस्ताले यसलाई ठुलो असर गर्नेछ। आउने पुस्ताले यो तिहारमा कसरी गर्ने भन्ने कुराहरूको एउटा वेशभूषा, रीतिरिवाज, रहनसहन बिर्सनेछ। आफ्ना मादल, आफ्ना खैजडी, आफ्ना मुरलीहरूलाई प्रयोग नगरेर बाहिर संस्कृतिको डेक र त्यसमा पनि हिन्दी गानाहरू एकदमै राम्रोसँग ठुलो स्वरमा बजेको डिजे लाइटहरू बालेर एउटा नाच नृत्य गर्ने परम्पराहरू र सोरठीमा एउटा भट्टाउने प्रक्रिया पनि अहिले विकृतिको रूपमै आएको छ। भट्टाउने प्रक्रिया पनि मुरलीको तालमा बजाउँदै भट्टाउने प्रक्रिया हुन्थ्यो भने अहिले यी सबै प्रक्रियाहरू एकदमै लोप लोप हुँदै गएको छ। र भर्खरै तिहारको यो टिकाको भोलिखेरसम्म पनि अहिले मानिसहरूले आफ्नो पहिरन वेशभूषाको नृत्यबाट बाहिर गएर अन्य देशका नृत्यहरू, डिजेहरू बजाएर नाचिरहेका छन्। यस्ता विकृति र विसङ्गति हामीले रोक्न सकेनौँ भने युवा पुस्ताले अब यो विकृति र विसङ्गतिलाई मात्रै एउटा ठुलो समस्याको रूपमा लिनेछ। यसलाई अहिलेदेखि नै समाधान गर्न सकियो भने यो समस्याले एउटा राम्रो देशको पहिचान गराउन सक्छ। हुन त यो भिडियोले तपाईहरुलाई एउटा राम्रो कन्टेन्ट्सको रूपमा लिएका छौँ र विकृति र विसङ्गतिलाई रोक्नका लागि तपाई हाम्रो ठुलो एउटा प्रयास हुनुपर्नेछ। यो प्रयासका लागि एउटा छुट्टै एउटा मेकानिजम भएर हाम्रा परसंस्कृतिकरणहरूलाई रोक्नका लागि आफ्नो परम्पराहरूलाई जोगाउनु पर्ने स्थिति आएको छ। र तिहारलाई सरल तरिकाले एउटा आफ्नो मौलिकपन हराउँदै गएको हुनाले अब आउने 10 वर्षपछि यसको ठुलो असर देखिन सक्नेछ। र यो एनालाइसिस भिडियो तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।